यो कब्जियत भनेको त एकदम ठुलो लामो चाहिँ नि एउटा समस्या हो होइन, मान्छेलाई जसले चाहिँ नि आफ्नो जीवनशैलीलाई नै अलिकति अप्ठ्यारो बनाइराखेको हुन्छ होइन। अल्सरले चाहिँ डाइरेक्ट चाहिँ एकदम चाहिँ एउटा बाटो मात्रै ल्याउँछ भने कब्जियतले चाहिँ नि जतिखेर मान्छेले चाहिँ अनइजी फिलिङ गर्छ, अल्सर चाहिँ सन्चो हुन्छ, औषधि खान्छ अल्सर भुल्छ होइन, 5-7 दिनमा। कब्जियत भनेको सधैँ रहिरहेको छ। कब्जियत भन्नाले के भन्दाखेरि चाहिँ नि अब कब्जियत दुई बुझाइमा फरक पर्छ। बुझाइमा नि कब्जियत भनेको बिरामीले बुझ्ने र डाक्टरले बुझ्ने भाषा चाहिँ नि चिकित्सकले बुझ्ने चाहिँ कब्जियत चाहिँ छुट्टा छुट्टै हुन्छ है, लिटरेचर अनुसार। अब बिरामीले के भन्छ भन्दाखेरि जस्तै दिशा गर्न गाह्रो भयो, मलाई चाहिँ कडा दिशा आयो, मैले दिशा गर्दाखेरि बढी समयसम्म टाइम लाग्छ, मैले दिशा चाहिँ राम्रोसँग चाहिँ नि खलास हुँदैन भनेर आदि किसिमको कुराहरू भन्छ नि। दिशा अड्किन्छ, औँलाले झिक्नुपर्छ, मेरो दिशा चाहिँ अड्केर भन्छ है। यो चाहिँ नि बिरामीको भाषा भयो। अब हामीले कब्जियत भनेर कसरी भन्छौँ भन्दाखेरि चाहिँ कब्जियत भन्नाले चाहिँ नि अब नर्मल्ली चाहिँ नि मान्छेको चाहिँ हप्तामा चाहिँ नि 3 पटक दिशा हुनलाई हामी कब्जियत भन्दैनौँ। हेर्नुहोस्, नर्मल्ली दिशा पास गर्छ र दिशा उसलाई सहिलेसँग हुन्छ भनेदेखि चाहिँ हामी चाहिँ त्यसलाई कब्जियत भन्दैनौँ है। अब त्यो चाहिँ नि कब्जियतको भाषा पर्दैन। जसको दिशा चाहिँ नि हप्तामा 3 पटकभन्दा कम हुन्छ र कडा दिशा हुन्छ, एकदम कडा दिशा छ भने हामी त्यसलाई चाहिँ कब्जियत भन्छौँ। कडा दिशा छ र हप्तामा 3 पटकभन्दा कम चाहिँ दिशा गर्छ अथवा 2 पटक हुन्छ भनौँ न, हप्तामा 2 पटक त्यस्तै हुन्छ भने हामी त्यसलाई कब्जियत भन्छौँ। 3 पटकसम्म उनलाई नर्मल भनिन्छ। त्यस्तै पखाला पनि दिनमा 3 पटकसम्म दिशा जान्छ र एकदम धेरै पातलो दिशा हुँदैन होइन, र ठिकै मात्राको दिशा हुन्छ र दिनमा 3 पटक जान्छ, मलाई पखाला चल्छ भन्छ नि, त्यो पखाला होइन। किनभने बिरामीको भाषामा पखाला होला होइन, तर त्यो वास्तवमा पखाला होइन। त्यसो भएर बिरामी अब यसमा चाहिँ कब्जियतमा पनि त्यही छ। हेर्नुहोस्, यो एकदम भेग छ, एकदम चाहिँ यसलाई के भने कसरी समुद्रीको भाषा भन्ने नि हुन्छ। हेर्नु, समुद्र यसको चाहिँ वर्णन गर्नु नि एकदम गाह्रो छ क्या, यो कब्जियतलाई कसरी बुझाउने भन्ने कुरा नि ब्रोड एकदमै चाहिँ भेग ब्रोड छ। अब यसलाई चाहिँ बिरामीले आफ्नो तरिकाले बुझ्छ होइन। अब यसमा चाहिँ अनि उसले पनि अलिकति आफूलाई चाहिँ डिस्कम्फर्ट फिलिङ गरिराखेको हुन्छ, उसलाई असजिलो भइराखेको हुन्छ, सधैँ महसुस गरिराखेको हुन्छ। अनि यसलाई बुझाएर चाहिँ सम्झाउनु पनि गाह्रो छ। अब कब्जियत चाहिँ अब यसरी भन्दाखेरि के छ भने कब्जियत चाहिँ नि 3 किसिमको कब्जियत हामी मान्छौँ। एउटा फङ्सनल भन्छौँ, फङ्सन, उसको फङ्सनमा चाहिँ नि असर गर्ने, फङ्सनमा असर गर्ने भन्नाले चाहिँ जस्तै कि उसलाई चाहिँ नि अब कब्जियत हुनको लागि नि हामी चाहिँ केही सिम्टमहरू दिन्छौँ। अब फङ्सनमा असर गर्यो जस्तै कि अब त्यहाँ समय पनि हेर्छौँ, normal transit time, slow transit time र डिलेड भनेर भन्छौँ। जस्तै कि डिसिनर्जिक कब्जियत भनेर भन्छौँ न। भन्नाले अब नर्मल ट्रान्जिट टाइम भनेर भने नर्मल भनेको चाहिँ नर्मल्ली चाहिँ जान्छ है, उसको जम्मै चाहिँ नर्मल छ, तर उसले चाहिँ कब्जियत फिलिङ गर्छ फङ्सनमा नि उसले। अर्को चाहिँ नि कब्जियत छ तर उसको चाहिँ ढिलो चाहिँ दिशा पास हुन्छ है। अर्को चाहिँ नि उसको चाहिँ त्यो जुन दिशा पास गर्ने मेकानिजम नै बिग्रिएको छ, तलपट्टि नि सानो आन्द्रा ठुलो आन्द्रामा गएर जाँदाखेरि त्यहाँ दिशा चाहिँ अड्केर बस्छ है, यसलाई भन्छौँ। अब यसमा कसरी डिफाइन गर्ने भन्दाखेरि चाहिँ जस्तै कि अब कब्जियत भएको मान्छेको दुईवटा सिम्टम चाहिँ हुनुपर्छ उसलाई कब्जियतै हो भन्नको लागि है त। एउटा चाहिँ कडा दिशा हुनु पऱ्यो, कडा एकदम कडा दिशा छ, एकदम चाहिँ गाह्रो छ, कडा दिशा छ। अर्को सिम्टम चाहिँ यससँगै चाहिँ नि अरू 6वटा सिम्टमहरू हुन्छ। 6वटा सिम्टममा उसको चाहिँ नि जस्तै कि 25% चाहिँ उसको चाहिँ दिशा चाहिँ कडा जान्छ होइन। यिनी दुईवटा मध्ये केही छ भनेदेखि 25% उसले चाहिँ बेस गरी कन्नुपर्छ, दिशा गरेको 25% टाइम चाहिँ उसले एकदम कनेर एकदम गर्नुपर्छ। अब उसलाई चाहिँ नि दिशा चाहिँ अड्केको महसुस हुन्छ होइन, उसलाई दिशा चाहिँ खलास भएको महसुस हुँदैन, दिशा गरेर अड्किन्छ। अथवा कहिलेकाहीँ औँलाले झिक्नुपर्छ होइन, औँला हालेर चाहिँ अथवा चाहिँ केही म्यानिपुलेसन गरेर झिक्नुपर्छ र अथवा उसको चाहिँ दिशा चाहिँ 3 पटकभन्दा कम हुन्छ हप्तामा भनेदेखि हामी त्यसलाई चाहिँ कब्जियत भन्छ। हेर्नुहोस्, फङ्सनल कब्जियत है। यी 6वटा सिम्टममा दुईवटा छ भनेदेखि दिनमा हप्तामा 3 पटकभन्दा कम दिशा हुन्छ अथवा चाहिँ कडा दिशा हुन्छ, अथवा चाहिँ नि उसले चाहिँ यिनी मध्येमा नि अथवा औँला प्रयोग गरेर चाहिँ दिशा झिक्नुपर्छ, दिशा झिक्न सक्दैन होइन, दिशा आउँदैन, अथवा उसको दिशा चाहिँ नि एकदम कनेर उसको गर्नुपर्छ। यी सिम्टमहरू छन् भनेदेखि हामी त्यसलाई चाहिँ कब्जियत भन्छौँ। यो कब्जियत हो एउटा चाहिँ नि, यो चाहिँ नि कब्जियतका सिम्टम मध्येमा यिनै पर्छ। अर्को के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ नि अब यो हामीले कसरी गर्ने त्यो कब्जियत यसो हो कि होइन भनेर स्लो अब नर्मल अहिले मैले भने नि नर्मल ट्रान्जिट टाइम भनेर भने नर्मल ट्रान्जिट टाइम भने के भनेर भन्नु, नर्मल ट्रान्जिट टाइम बिरामी नबुझ्ला यो नर्मल हामीले खाएको खाना कति घन्टापछि चाहिँ दिशामा निस्किनुपर्छ त भन्ने कुरालाई हामीले त्यसले क्यालकुलेसन गर्छ, बुझ्नुभयो त। अब हामीले आज अहिले हामीले भात खायौँ भनेदेखि त्यो कति घन्टापछि दिशा भएर निस्किने भन्ने कुरा हुन्छ। नर्मल्ली चाहिँ यो चाहिँ नि 72 घन्टा, 34देखि 74देखि 75 घन्टा हुन्छ म्याक्सिमम् चाहिँ, मिनिमम चाहिँ 72 घन्टा भनेर भन्छ। तर हाम्रो चाहिँ त्यसमा हामीले चाहिँ धेरै चाहिँ सागसब्जी खान्छौँ होइन, हामी चाहिँ पहिलेदेखि हामीलाई चाहिँ इन्फेक्सन भएको छैन, हाम्रो आन्द्रा चाहिँ त्यति बलियो छैन, हाम्रो त आज खाएको भोलि 24 घन्टै नहुँदाखेरि निस्किसक्छ होइन भन्नुहोस् त। तर नर्मल्ली चाहिँ नि युरोपियनहरू अथवा चाहिँ स्ट्यान्डर्ड वर्ल्ड वाइज स्ट्यान्डर्ड चाहिँ 72 घन्टा भन्छ। हेर्नुहोस्, हामीले खाएको खाना 72 घन्टापछि निस्किन्छ। 72 घन्टासम्म पनि नि हाम्रो चाहिँ दिशा निस्किन्न, हामीले खाएको खाना निस्किन्न 72 घन्टा। त्यही भएर हामीले भन्यो न हप्तामा 3 पटक भनेको है, होइन त? हो, त्यो 72 घन्टासम्म निस्किनु 72 घन्टा बढी लाग्छ भनेदेखि चाहिँ नि त्यो 72 घन्टाभित्र आयो भनेदेखि चाहिँ त नर्मल भयो, होइन त? हो, त्यसो भएर नर्मल ट्रान्जिट टाइम त्यसो हो होइन। अब स्लो ट्रान्जिट टाइम भनेको अब चाहिँ माथिबाट खाना खायो होइन, अब त्यो चाहिँ 72 घन्टाभन्दा बढी लाग्यो, केले लाग्यो त भन्ने कुरा अब हामीले पत्ता लगाउनु पऱ्यो। अब यो पत्ता लगाउनलाई चाहिँ हामीसँग विभिन्न किसिमको उपायहरू हुन्छन् होइन। हाम्रो चाहिँ एउटा चाहिँ मार्कर हुन्छ, हेर्नुहोस्, रेडियो मार्करहरू हुन्छ, एउटा क्याप्सुल खुवाइदियो त्यो 24वटा मार्कर हुन्छ, यहाँ चाहिँ जान्छ त्यो मार्करहरू। अनि त्यसपछि 5 घन्टापछि हामी त्यसलाई एक्सरे गरेर खिच्यो होइन। एक्सरे गरेर खिचेपछि नि अब उसको कहाँ गएर अड्क्या छ त, त्यो केले अड्क्या छ, कहिलेकाहीँ चाहिँ दिशा गर्ने तलको मुखमा अड्क्या होला, कहिले चाहिँ माथि नै होला होइन। भनेदेखि चाहिँ माथि नै रहेछ भने स्लो भयो होइन, तल गएर अड्क्याएर झन् डिसिनर्जिक भयो। जस्तै कि दिशा गर्ने मुख भनेको रेक्टम भनौँ न, हाम्रो चाहिँ नि ठुलो आन्द्रा एनसनेर भनौँ, चाकको मुख भनौँ न, त्यहाँनिर गएर अड्क्या आउन सक्छ। त्यहाँ चाहिँ धेरै किसिमको उहरू हुन्छ। अब त्यो मेकानिजम बिग्रिनलाई के हुन्छ भन्दाखेरि हामीले चाहिँ नि दिशा गर्नलाई के गर्छौँ टोइलेट बस्दाखेरि भन्दाखेरि हाम्रो यहाँको पेटको मसल भयो, यो डायफ्राम भयो होइन, यी मसलहरू चाहिँ कन्ट्र्याक्सन हुन्छ नि हेर्नुहोस्, हुन न हाम्रो खिच्छ होइन, बल गर्दाखेरि दिशा गर्दाखेरि आफै अटोमेटिकली हुन्छ तपाईँलाई हुन न। अनि त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो हाम्रो चाहिँ नि त्यो दिशा गर्ने मुख चाहिँ नि खुल्छ हेर्नुहोस्, त्यो खुल्छ र त्यहाँ चाहिँ एउटा पुबोरेक्टालिस मसल भन्ने हुन्छ, त्यो चाहिँ नि त्यसले त्यसको एङ्गल चाहिँ नि त्यसले चाहिँ त्यो यसरी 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 बाङ्गिएर बसेको हुन्छ है, त्यो रेक्टम चाहिँ यसरी बाङ्गिएर बसेको हुन्छ। त्यो दिशा त्यो हामीले त्यो यो मसलहरू कन्ट्र्याक्सन भएपछि नि यो चाहिँ सट्ट यसरी खुल्छ र त्यो दिशा गर्ने त्यो जुन चाहिँ रेक्टम छ नि यसरी हुन्छ र अनि यताबाट त्यो मुख चाहिँ दिशा गर्ने मुख चाहिँ खुल्छ हेर्नुहोस्। त्यसरी चाहिँ हाम्रो दिशा चाहिँ स्वाटै पास हुने हो होइन। अब त्यहाँनिरको मेकानिजम बिग्रियो भनेदेखि चाहिँ नि दिशा चाहिँ त्यहाँ अड्केर बस्छ हेर्नुहोस् है। त्यसलाई चाहिँ हामी चाहिँ के भन्छौँ भन्दा डिसिनर्जिक भन्छौँ। यहाँ चाहिँ मसल यहाँ चाहिँ बल्ल आएको छ, तल दिशा खुल्दैन हेर्नुहोस्। अब त्यसको चाहिँ नि इक्जामिनेसन गर्नु पऱ्यो। इक्जामिनेसन गर्ने भनेको चाहिँ नि कि हामीले हात हालेर गर्छौँ, केही छ कि त्यहाँ चाहिँ घाउहरू छन्, खटेराहरू छन् कि होइन, कहिलेकाहीँ पाइल्सहरू भएर पनि दुखेर, फिसरहरू भएर दुखेर पनि हुन्छ होइन, मासु पलाएर पनि हुनसक्छ होइन, कहिलेकाहीँ त्यहीँनिर कुनै पलिपहरू आएर अड्क्या हुनसक्छ अथवा सिस्टोसेल रेक्टोसेल भन्नेहरू हुन्छन् तीहरू आएर हुनसक्छ अथवा मेकानिजम नै बिग्रेर हुनसक्छ। यसको लागि चाहिँ म्यानोमेट्रीहरू गर्ने हुन्छ। यी आदि कुराहरू यसलाई इन्भेस्टिगेसनबाट पत्ता लगाउने हुन्छ क्या। यसलाई चाहिँ इन्भेस्टिगेसन गर्नु गाह्रो छ हेर्नुहोस्, किनभने त्यति चाहिँ हाम्रो म्यानोमेट्री अहिले हामी यहाँ गर्छौँ वीर हस्पिटलमा, तर त्यो म्यानोमेट्री चाहिँ जहाँ चाहिँ छैन हेर्नुहोस्। किन चाहिँ त्यसरी दिशा चाहिँ नि आएन होइन, किन चाहिँ कब्जियत गर्नु पत्ता लगाउनलाई अलिकति गाह्रो छ, धेरै ठुलो स्टडी गर्नुपर्ने हुन्छ यसमा चाहिँ नि इन्भेस्टिगेसन पनि। अब 5 घन्टापछि त एक्सरे पनि भने मैले नि रेडियो ओपेक भनेको चाहिँ नि त्यो एक्सरे यस्तै देखिने सेतो सेतो देखिने मार्करहरू हुन्छन्, त्यो चाहिँ जुन चाहिँ एक्सरेबाट देखिन्छ। अब यो भयो होइन, यो चाहिँ नि फङ्सनल भयो हेर्नुहोस् है त। अनि अर्को चाहिँ के भन्दाखेरि यो स्लो ट्रान्जिट, अर्को चाहिँ हुन्छ irritable bowel syndrome like constipation भन्ने हुन्छ तपाईँले दुई किसिम दोस्रोमा, जस्तै इरिटेसन भयो पेटमा, इरिटेसन बोल सिन्ड्रोम छुट्टै रोग हो न त। जस्तै कि तपाईँलाई चाहिँ यो फङ्सनल भयो, फङ्सन मात्रै तपाईँको चाहिँ डिस्टर्ब भयो। अर्को चाहिँ इरिटेसन हुन्छ, जस्तै कि त्यति बेला चाहिँ पेट दुख्छ हेर्नुहोस्, ए फरक नि, फङ्सनलमा पेट दुख्दैन, दिशा मात्रै कब्जियत हुन्छ, मलाई दिशै हुँदैन दिशै हुँदैन मात्रै भन्छ। अब इरिटेबल बोल सिन्ड्रोम के हुन्छ त, पेट दुख्छ र दिशामा चाहिँ नि त्यसको चाहिँ नि फर्म चाहिँ नि दिशाको फ्रिक्वेन्सी अथवा दिशा गर्ने टाइम र दिशाको जुन चाहिँ फर्म छ नि कडा हुने अथवा चाहिँ नि त्यो पातलो हुने अथवा चाहिँ नि त्यो गोटा गोटा परेर आउने होइन, नट्स जस्तो भएर आउने, यसमा चाहिँ नि उसको चाहिँ नि डिफ्रेन्स आउँछ क्या। त्यसमा चाहिँ नि त्यसको सम्बन्ध छ भने नि त्यसलाई चाहिँ हामी irritable bowel syndrome like constipation भन्छ, कब्जियत नि, त्यस्तो किसिमको कब्जियत भन्छौँ। त्यस्तो हुँदाखेरि पेट पनि दुख्छ र दिशा पनि कब्जियत, दिशा गर्नु पनि गाह्रो हुन्छ है, दिशा चाहिँ गाह्रो हुन्छ र दिशाको पनि फरक पर्छ भनौँ न। त्यो यो सिम्टम भएको चाहिँ 6 महिनासम्म, 3 महिना रेगुलर दिनदिनै हुनुपर्छ, हप्ता एकपटक र भनेदेखि 6 महिना 3 महिनासम्म हुनु पऱ्यो, हप्ता एकपटक हुनु पऱ्यो, 3 महिनासम्म हुनु पऱ्यो र त्यो सिम्टम भएको चाहिँ 6 महिनादेखि त्यस्तो भएको हुनु पऱ्यो भनेदेखि हामी त्यसलाई चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ कब्जियत हो भनेर हामी चाहिँ यसलाई कब्जियतै भएर छ भनेर हामी चाहिँ यसरी चाहिँ डिफाइन गर्छौँ। अर्को कब्जियत कसरी हुन्छ त भन्दाखेरि नि सेकेन्डरी कब्जियत भन्छ हामी, कज औषधि खानुभयो, कुनै औषधि खानुभयो तपाईँले, जस्तै पेन किलरहरू नै खानुभयो, प्यारासिटामलहरू खाँदाखेरि पनि कब्जियत हुन्छ हेर्नुहोस्। अब डिप्रेसनको औषधिहरू खान्छ, डिप्रेसनको औषधिहरू खाँदाखेरि पनि हुन्छ, साइकेट्रिक औषधिहरू खाँदाखेरि हुन्छ हेर्नुहोस्, ओपिएटहरू दुखाइ कम गर्ने औषधिहरू खाँदाखेरि हुन्छ, धेरै डायबिटिजको औषधिले हुन्छ हेर्नुहोस्, अरू रोगहरू जस्तै हाइपोथाइरोइडिजम, थाइरोइडको रोगले पनि हुन्छ होइन, हाइपर क्याल्सियमिया भन्छ, क्याल्सियमको मात्रा बढी भयो भने पनि हुन्छ, हर्मोनल डिजिजहरूले पनि यसलाई चाहिँ नि कब्जियत गराउँछ, अरू अरू कारणले पनि, अरू अरू रोगहरूले पनि कब्जियतहरू हुनसक्छ होइन। र अनि त्यसपछि चाहिँ त्यही ठुलो आन्द्रामै नि मासुहरू पलाइदियो, केही भइदियो होइन, एनसमै भने पनि अब त्यसले चाहिँ दिशाहरू पास गर्नु सक्दैन, त्यसले पनि कब्जियत गराउँछ।
यी धेरै कारणहरू छन् कब्जियतको। त्यसो भएर अब कब्जियतको सिम्टम भनेको त त्यो दिशा गर्न गाह्रो हुने हो, कसरी बच्ने भन्ने कुरा त अब यो बच्ने चाहिँ अब कारण के हो होइन, कारणहरू पत्ता लगाउनु पऱ्यो बच्नको लागि, कब्जियतबाट बच्नको लागि। अब जस्तै खाना त पानीहरू सागसब्जीहरू बढी खाने हो यसको लागि नि, पानीहरू सागसब्जीहरू बढी खाने र अनि त्यो दिशा गर्ने चाहिँ ट्रेनिङ लिने हो भनौँ न। ट्रेनिङ लिएर चाहिँ बानी बसाल्ने भन्छ नि हामी। कसैले चाहिँ यहाँ बानी छ नि कसै कसैको चाहिँ मलाई चुरोट नखाइकन चाहिँ नि दिशा हुँदैन भन्छ, कसैले मलाई एक कप चिया नखाइकन दिशा हुँदैन भन्छ, कसैले पानी खाएर दिशा गर्छु भन्छ नि। त्यो आफ्नो आफ्नो चाहिँ हेबिट हो हेर्नुहोस्। चुरोट खाएर त भएन हेर्नुहोस्, तर केही पानी खाएर अथवा चाहिँ केही खानेकुरा खाएर अथवा दिशा हुन्छ भने पनि यस्तो मान्छेले चाहिँ त्यस्तो किसिमको चाहिँ नि ट्रेनिङ चाहिँ लिनुपर्छ। र यसलाई चाहिँ स्क्वाटिङ जस्तै कि पेटको मसला अठाएर होइन, तलबाट खुल्ने किसिमले नि त्यो एनस खुल्ने किसिमले त्यस्तो किसिमको छुट्टै एक्सर्साइजहरू हुन्छ, त्यो एक्सर्साइजहरू गरेर कब्जियतलाई चाहिँ हटाउनुपर्छ कब्जियतलाई नि। र अलिकति हेल्प गर्ने भनेको कब्जियतलाई हेल्प गर्ने भनेकै अब यो मासुहरू खाँदाखेरि बढी कब्जियत हुन्छ है, अब खानाबाट भएको भनेदेखि नि त्यस्तो नत्र भने सागसब्जी फलफुलहरू यिनीहरू चाहिँ रेगुलर मात्रामा खायो भने अलिकति कब्जियत चाहिँ साधारण किसिमको कब्जियत चाहिँ कम भएर जान्छ। खानेकुराहरू यही नै हुन्, यसबाट हुने समस्या चाहिँ त्यही हो। अब कब्जियत भएपछि चाहिँ अब त्यो गाह्रो हुने भयो, डेली काम गर्नलाई एकदम चाहिँ अप्ठ्यारो महसुस हुन्छ। किन भन्दाखेरि अब दिशा खुलेको हुन्न, पेट चाहिँ ढाडिए जस्तो महसुस भइरहेको छ होइन, पेट ढाडिए जस्तो हुन्छ। त्यसो भएर उसलाई चाहिँ अलिकति नि रिलिफ गर्नको लागि उसले चाहिँ विभिन्न किसिमको चाहिँ उपायहरू अप्नाउनुपर्छ। कब्जियतले के हुन्छ भन्दाखेरि पाइल्स, कब्जियतले अब पाइल्सको त डाइरेक्ट सम्बन्ध छ, किन कब्जियतले हुँदाखेरि चाहिँ त्यसले चाहिँ बढी कन्नु पऱ्यो तलतिरको चाहिँ नि त्यहाँ भेनहरू, पाइल्स भनेको चाहिँ त्यहाँभित्र भएको नसाहरू हो क्या, नसाहरू फुल्ने हो, भेन हो, आर्टरी भेन दुई किसिमको चाहिँ भेनहरू फुल्छ। भेनहरू फुल्ने त बल गर्दा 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 त्यहाँनिर नि त्यहाँको भेनहरू चाहिँ नि त्यो प्रोमिनेन्ट भएर आउँछ क्या, बढी सुन्निएर आउँछन्। अनि त्यसले चाहिँ त्यो ठुलो दिशा, त्यो दिशा हुँदाखेरि नि दिशा गर्दा गर्दा त्यसले कन्नु पऱ्यो, हार्ड दिशा छ, कडा दिशा छ, त्यो कडा दिशाले कोतर दिन्छ, त्यहाँ घाउ बनाइदिन्छ। घाउ बनाइदिएपछि चाहिँ नि कसैलाई फिसर हुन्छ, फिसर भन्ने हुन्छ, कसैलाई चाहिँ नि त्यो कन्दा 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 चाहिँ ऊ भएपछि नि पाइल्सहरू डेभलप हुने कब्जियतले नि। त्यसो भएर कब्जियत हटाउनुको लागि, त्यो पाइल्स हटाउनुको लागि कब्जियत पनि हटाउनु पर्यो, मेन उपाय नै त्यही।